आजको यो गहिरो र प्रेरणादायी निबन्ध नलेज एन्ड विस्डम बेलायती दार्शनिक तथा लेखक बर्ट्रेन्ड रसलले लेखेका हुन्। यो सन् 1954मा उनको पुस्तक the impact of science on सोसाइटीमा प्रकाशित भएको थियो। यस निबन्धमा उहाँले ज्ञान अर्थात् नलेज र बुद्धि अर्थात् विस्डम बीचको स्पष्ट अन्तर देखाउनु भएको छ। उहाँ भन्नुहुन्छ, आजको संसारमा धेरै ज्ञान छ तर बुद्धि निकै कम छ। बुद्धि नभएको ज्ञान हानिकारक हुन सक्छ। यस निबन्धका मूल भावहरू यस प्रकार छन्। नम्बर 1, ज्ञान र बुद्धि बीचको अन्तर। नम्बर 2, बुद्धिको महत्व। नम्बर 3, भविष्यमा बुद्धिको आवश्यकता। आजको यो सर्ट समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस निबन्धलाई मैले टपिक वाइज प्रस्तुत गरेको छु। यस भिडियोको अन्त्यमा यस निबन्धसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नोत्तर छलफल गर्नेछौँ। लेखक भन्नुहुन्छ, ज्ञान भनेको तथ्य, जानकारी र किताबबाट आउने भण्डार हो। यो पढेर वा घोगेर प्राप्त गर्न सकिन्छ, तर बुद्धि भने त्यस ज्ञानलाई सही ढङ्गले प्रयोग गर्ने कला हो। ज्ञानले हामीहरूलाई जानकारी दिन्छ, तर बुद्धिले त्यस ज्ञानलाई जीवनमा सही काममा लगाउँछ। आजको युगमा ज्ञानको विस्फोट भएको छ। ज्ञान नै ज्ञान छ। सबै ज्ञानको पछि छन्, तर बुद्धि कम छ। बुद्धि नभएको ज्ञान खतरनाक हुन सक्छ। यहाँ यस निबन्धमा रसल बुद्धिका 5 कारक बताउनुहुन्छ। नम्बर 1, अनुपातको समझ, सबै कुराको सन्तुलन बुझ्नु। नम्बर 2, मानव जीवनको लक्ष्यको चेतना, जीवनको सही उद्देश्य थाहा पाउनु। नम्बर 3, आफ्नो रायबाट मुक्त हुनु, पूर्वाग्रह त्याग्नु। नम्बर 4, निष्पक्षता, पक्षपात नगरी हेर्नु। र नम्बर 5, मानव आवश्यकताको ज्ञान, मानिसको भलाइ बुझ्नु। यी कारकहरूले बुद्धिमान बनाउँछन् र सही निर्णय लिन मद्दत गर्छन्। यहाँ रसेल प्राविधिकहरूको उदाहरण दिँदै भन्नुहुन्छ, विज्ञानको ज्ञानले औषधि बनायो, औषधिले शिशु मृत्यु दर घटायो, तर जनसङ्ख्या बढेर खाद्यान्न सङ्कट आयो। परमाणु ऊर्जाको ज्ञानले बम बनायो, जसले विनाश निम्त्यायो र मानवतालाई नै क्षति भयो। यो उदाहरणले देखाउँछ, बुद्धि नभएको ज्ञान हानिकारक हुन्छ। बुद्धि मात्र एक औजार हो जसले ज्ञानलाई सही प्रयोग गर्छ। यहाँ रसेल बेलायतकी क्विन एलिजाबेथ फर्स्ट, फ्रान्सका हेनरी फोर्थ र अमेरिकाका अब्राहम लिङ्कनलाई बुद्धिमान नेताहरू भन्नुहुन्छ। यी नेताहरूले ज्ञान र बुद्धि मिसाएर आफ्नो समयमा शान्ति कायम गरे। अब्राहम लिङ्कनले कठिन युद्धमा पनि बुद्धिको प्रयोग गरेर अत्यन्तै राम्रो माहौलको सिर्जना गरे। यहाँ यस भागले महान नेतृत्वमा बुद्धिको महत्त्व देखाउँछ। बुद्धि सार्वजनिक जीवनमा मात्र होइन, निजी जीवनमा पनि चाहिन्छ। झगडा सुल्झाउन, सही लक्ष्य छान्न र पूर्वाग्रह हटाउन बुद्धि चाहिन्छ। यस भागले बुद्धिको क्षेत्रलाई देखाउँछ। शिक्षाको उद्देश्य बुद्धि सिकाउनु हो, ज्ञान मात्र होइन। शिक्षाले सहानुभूति र निष्पक्षता सिकाउँछ, जुन शान्तिको लागि जरुरी छ। त्यसैले शिक्षा जस्तो क्षेत्रमा बुद्धिको नितान्त आवश्यकता पर्दछ। यो शिक्षाको लक्ष्य हो। भविष्यमा ज्ञान बढेसँगै हानिकारक शक्ति पनि बढ्छ। त्यसैले भविष्यमा अझ बढी बुद्धिको आवश्यकता छ, किनकि बुद्धिले मात्र यी शक्तिलाई नियन्त्रण गर्छ। संसारलाई आउने दिनहरूमा बुद्धिको नितान्त आवश्यकता छ। आजको यस निबन्धले ज्ञान र बुद्धिको अन्तर स्पष्ट गरेको छ। यहाँ मुख्य सन्देश रहेको छ, बुद्धि सिक्नु आवश्यक छ। बुद्धिले ज्ञानको सही प्रयोग गर्छ र जीवन राम्रो बनाउँछ।
बुद्धि नभएको ज्ञान हानिकारक हुन्छ। यी प्रश्नहरू अनिवार्य रूपमा पढेर र बुझेर मात्रै इक्जाममा जानुहोला। प्रश्न नम्बर 1, यस निबन्धको मूल भाव के हो? यस निबन्धको मूल भाव ज्ञान र बुद्धि बीचको अन्तर हो। बुद्धिले ज्ञानको सही प्रयोग गर्छ र जीवनमा सन्तुलन ल्याउँछ। प्रश्न नम्बर 2, बुद्धिका 5 कारकहरू के के हुन्? अनुपातको समझ, मानव जीवनको लक्ष्यको चेतना, आफ्नो रायबाट मुक्त हुनु, निष्पक्षता र मानव आवश्यकताको ज्ञान। प्रश्न नम्बर 3, प्राविधिकको उदाहरणले के सन्देश दिन्छ? यहाँ बुद्धि नभएको ज्ञान हानिकारक हुन्छ। औषधिले जनसङ्ख्या बढायो, परमाणुले बम बनायो, दुवै कुराहरूले नै नकारात्मक परिणामहरू निम्त्यायो। प्रश्न नम्बर 4, शिक्षाको सही उद्देश्य के हो? शिक्षाको सही उद्देश्य बुद्धि सिकाउनु हो। सहानुभूति र निष्पक्षता सिकाएर शान्ति कायम गर्नु हो। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को निबन्ध ह्युमिलिटीको गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।